कोरोनाको नयाँ भेरियन्ट ओमिक्रोनको प्रकोपलाई मध्यनजर गर्दै मिरिक पुलिसले गर्याे माइकिङ। कोरोनाको नयाँ भेरियन्ट ओमिक्रोनको प्रकोपलाई मध्यनजर गर्दै मिरिक पुलिसले मिरिक बजार, साैरेनी बजार, मिरिक पर्यटन केन्द्र आदि सार्वजनिक स्थलहरूमा माइकिङ गरेर जनसाधारणलाई सचेत गराउने कार्य गर्याे। मिरिक थानाका एसआई सुरज कुमार लाेहारको नेतृत्वमा पुलिस वाहिनीले मानिसहरूलाई अनिवार्य मास्क लगाउने अनुराेध गर्दै कसैले पनि अट्टेरी गरेको खण्डमा कानुनी कारवाही समेत गरिने चेतावनी दिएका छन्। यस अवसरमा मिरिक पुलिसले जनतालाई कोरोना संक्रमितसित सुरक्षित बस्न सबै प्रकारका उपायहरू अपनाउने अनुराेध गर्दै नियमित हात धुने, सार्वजनिक स्थलहरूमा भीड नगर्ने, सेनिटाइजरको प्रयाेग गर्ने अनुराेध पनि गरेका छन्।
मैडम, आप लोग को बोल रहा हूँ, मास्क कहाँ है आप लोग का? मास्क बैग में रखने के लिए नहीं है मैडम। आप लोग क्या, weather is good, but you have to save yourself and to the others also, isn't it? Please mask पहन के मजा लीजिए, वेदर अच्छा है। हेलो हेलो, सर्वप्रथम हामी मिरिक थाना अन्तर्गत सम्पूर्ण मिरिकको जनसाधारणलाई नयाँ वर्षको हार्दिक शुभकामना जनाउँदछौँ। अब आउने भविष्यमा सबैको परिवारलाई तपाईहरुले चिताएको कुरा पुगोस् अनि तपाईहरुको परिवार, सम्पूर्ण परिवारको शरीर सुस्थ र राम्रो रहोस्। यसरी शरीर स्वस्थ राख्ने क्रममा हामी विगत 2020 अनि 2021 दुई साल सबैजना भयभीत अनि त्राही त्राही हुँदै जीवन यापन गरेका थियौँ। त्यसरी नै आज हामी सबैले फेसबुकमा, युट्युबमा हेरिरहेका छौँ।
यो जनचेतनामूलक सन्देश लिएर आइरहनु भएको छ तपाईँहरू है।
हजुर।
मिरिक पुलिस थाना पुलिसले कहाँ कहाँ यो सचेतना कार्यक्रम आयोजना गरिरहेछ?
यो तपाईँको हाम्रो यो बाटो बाटोमा यसबाट यो आजभन्दा पनि अघि 2020 देखि नै हामी यसरी नै सबैलाई जनाउँदै जनसाधारणलाई सचेतना अनि सावधानी पनि जनाउँदैछौँ अनि चेतना पनि अलिकति दिनु पर्यो, उहाँहरूलाई अलिकति बुझाउनु पर्यो। यसरी आज हामी साैरेनी बजार, कृष्णनगर बाइपास, आज मिरिक बजार हाम्रो संलग्न विशेष गरी जहाँ जमायत बेसी हुने सम्भावना र मान्छेहरू हुन्छ उहाँहरूलाई यसरी माइकिङ गरेर जनाउँदैछौँ। हजुरहरूद्वारा पनि सम्पूर्ण जनसाधारणले यो कुरो पाउनेछ, त्यसमा तपाईँहरूलाई पनि धन्यवाद। कारण हामी तपाईँहरूलाई थाहै छ अहिले यो ओमिक्रोन जुन चाहिँ भाइरस छ यसले देशमा डेली दिनौँ 2 गुणा 4 गुणा डबल डबल हुँदै सङ्क्रमण भइरहेको छ र हामी अघिबाटै यस सब रोगबाट बाँच्नु लागि हामीले सरकारद्वारा घोषित गरिएको मास्क लगाउनु पर्ने, जस जुन चाहिँबाट चाहिँ एकदमै छिटो सङ्क्रमण हुने कारण अनि हातहरू धोएर एकअर्कामा भिड नगर्ने, अलिकति आफूलाई फेरि त्यस नियममा फेरि राख्ने, यसो गऱ्यौँ भने हामीले यो बिमारीबाट बाँच्न सक्छौँ। यसरी हामीले सम्पूर्ण मिरिकवासीलाई नयाँ वर्षको शुभकामना पनि जनाउँदै आएको छौँ र अबदेखि उसो आफूलाई बचाएर रोगबाट बचाउनका लागि सबैहरूको सम्पूर्ण परिवारको सबैको परिवारलाई नयाँ कुनै रोगहरू नलागोस्, निरोगी बनुन् भनेर हामी उहाँहरूलाई भगवान्लाई प्रार्थना पनि गर्दैछौँ र त्यसैमा आफ्नो हातमा रहेको रोगबाट बाँच्नको निम्ति विशेष मास्क लगाएर बजारमा निस्किने, बिना कारणमा नघुम्ने, गाडी बाइक चलाउँदा पनि मास्क कम्पलसरी लगाओस् ताकि हामी बाँचौँ। किन हामी मान्छे सिलगढी जान्छौँ आउँछौँ, धेरै काम कुरोले गर्दा हिँड्न जानुपर्छ। र यदि यो सानो कुरो हामीले बचाउन सक्यौँ भने, गर्न सक्यौँ, बानी गऱ्यौँ भने हामी आफू पनि बाँच्छौँ र हाम्रो समाज, हाम्रो इलाका यस रोगबाट बाँच्छ भन्ने उहाँहरूलाई चेतावनी दिँदैछौँ।
अच्छा सर, भोलि अब नयाँ वर्ष लाग्नेछ भोलि।
हाम्रो अलरेडी डिटेलमेन्ट भइसकेको छ। फोर्सहरू हामी जग्गा जग्गामा जाने जमायत हुन्छ, जस्तो लेक साइड, हेलिपेड, बजार, हाम्रो यहाँनिर सब जग्गामा पुलिस छ। हामी भन्दैछौँ, उहाँलाई निवेदन गर्दैछौँ र सँगसँगै यो माइकिङ गरेर पनि हामी सबैलाई भन्दैछौँ। मिरिक लेक साइडमा पनि अब यहाँबाट हामी त्यहाँ जाँदैछौँ। सबै आउने बाहिरबाट आउने टुरिस्टहरूलाई पनि हामीले उहाँलाई रिक्वेस्ट गर्दैछौँ। हाम्रो पहाडकी रानी अस्तिको दिन हिउँ परेर यति राम्रो देखिँदैछ, माउन्ट एभरेस्ट घाम लागेर कति राम्रो देखिरहेछ। यो इन्जोय गर्नुहोस्, मैले उहाँलाई भने अघि पनि मजाले यो वेदरलाई इन्जोय पनि गर्नुहोस्, तर सङ्क्रमितबाट बाँच्नको निम्ति एउटा सानो सरकारको बिन्ती, आफ्नो मास्क लगाउनुहोस् र जमायत भएर बेसी एक जग्गा नबस्नुहोस्। सबै कुरो इन्जोय गर्नुहोस्, आफ्नो काम कुरो।